उपस्थित पत्रकार साथीहरू, फेरि पनि नमस्कार छ सबैजनालाई। आज विशेष पत्रकार सम्मेलन हामीले किन गर्न खोजिरहेका छौँ भनेदेखि देशको बिग्रिँदो परिस्थिति, युवाहरू पलायन, व्यापार व्यवसाय चौपट्ट, देशमा भएका उद्योग धन्दा कल कारखाना बन्द हुने र आज घरहरू युवाविहीन हुने। हामी नेपालीहरूले घर बनायौँ, छोराछोरी विदेश पठायौँ र घर हामीले हाम्रो घर आफैले ओढाएर बनायौँ। आज घर छन्, घरमा छोराछोरी छैनन्, बुहारी छैनन्, नाति नातिना छैनन्। आज बजारमा गयो व्यापार छैन, ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, लगानी गर्ने ठाउँ छैन। यी यावत कुराहरू बाटो गएर हेऱ्यो, बाटो बिग्रेको मात्रै छ। काठमाडौँबाट बाहिर जान र काठमाडौँभित्र आउन, देशको राजधानी आउनलाई सोच्नुपर्छ। झापाबाट काठमाडौँ आउनलाई अस्ति मलाई झन्डै झन्डै 22 घन्टा लाग्यो। हेर्नुहोस्, देशको राजधानी, देशमा खालि राजनीतिक मात्रै भयो र देशमा चुनाव मात्रै भयो। देश कस्तो भयो भने नेता जन्मिने ठाउँ मात्रै भयो र राजनीतिक गर्ने, राजनीतिक व्यापार गर्ने, व्यवसाय गर्ने दोकान मात्रै खोल्यो। यी पार्टी होइनन्, यसलाई पार्टी भन्दैन, यी व्यापारीहरूको अखडा हो। कुरा बुझ्नुभयो कि? र मैले विगत 79 साल फागुन 1 गते यही घर हो, त्योभन्दा पहिला 4 वर्ष अगाडि मैले केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डलाई ल्याएर खाना खुवाएर दुईटा पार्टी एक गरेर कम्युनिस्ट एक भयो भने ठुलो पार्टी बन्छ र देशले को विकास हुन्छ, नेपाली नागरिकहरूले अमन चैनको सास फेर्छन् भनेर मैले मिलाएँ। त्यतिखेर मलाई मार्सी भनेर चाहिँ चिनाउने काम गरेँ, मेरो बेइज्जत गर्ने काम गरेँ। तर मेरो उद्देश्य देश बेच्ने, देश बिगार्ने थिएन। दुईटा पार्टी एक हुँदाखेरि देश बन्छ भन्ने मेरो ठुलो इच्छा थियो, तर भएन। त्यस पछाडि मैले उनीहरूलाई छोडेर हिजो जहाँ बिग्रेको छ, हामीले बाटो जहाँ बिरायौँ त्यहाँ गएर फेरि म्याप हेर्नुपर्छ भनेर मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बालेर मेचीको किनारबाट सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ र जतिखेर त्यतिखेर व्यापारीहरूले व्यापार गर्ने स्थिति थिएन। ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो र लघुवित्त र सहकारी ब्याङ्कको पीडा खप्न नसकेर मान्छेहरू दिनदिनै शरीरमा पेट्रोल खनाएर आगो लाउने, आत्मदाह गर्ने, झुनिएर मर्नुपर्ने। तपाईँको लघुवित्त र सहकारीका मान्छे, ब्याङ्कका मान्छे घरमा पैसा उठाउन आउँदाखेरि ती घरका मान्छेहरू, महिलाहरू हातमा डोल गरेर लुकेर बस्नुपर्ने त्यो स्थिति थियो। म पनि एउटा व्यवसायी थिएँ, मैले व्यवसायको पीडा बुझेको थिएँ र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मैले त्यतिखेर आन्दोलन सुरु गर्दा मैले मेरो श्रीमतीसँग धेरै सल्लाह गरेँ। मलाई श्रीमतीले भन्यो, तपाईँलाई खाना पुगेको छ, लाउन पुगेको छ, घर छ, गाडी छ, व्यापार व्यवसाय छ, तपाईँ यो रिस्क किन लिनुहुन्छ, ब्याङ्कसँग तपाईँ पङ्गा किन लिनुहुन्छ, भोलि तपाईँलाई अप्ठ्यारो पार्छ, तपाईँ ब्ल्याक लिस्टमा हुनु हुँदैन, तपाईँको कालो सूची छैन, तपाईँको झुनिएर मर्ने स्थिति छैन, छोराछोरी जम्मै डक्टर छन् भनेर मलाई बुढीले सम्झाइन्। तर पनि मैले कसै न कसैले यो यात्रा त सुरु गर्नुपर्छ होइन, 1000 माइलको यात्रा पनि जिरोबाटै सुरु हुन्छ, कुनै पनि यात्रा सिङ्गल एउटा मान्छेबाटै सुरु हुन्छ भनेर मैले जान्दा जान्दै बुझ्दा बुझ्दै यो देश कस्तो मान्छेहरूले चलाएको छ, कुन देशले चलाएको छ भनेर बुझ्दा बुझ्दै मैले ठुलो रिस्क मोलेर मैले राजालाई लिएर गएर दियो बालेर मैले त्यतिखेरै ब्याङ्क, लघुवित्त र सहकारी जसले गरिबकालाई लिलाम गर्ने, जसले व्यवसायीहरूलाई सुकुम्बासी बनाउँथ्यो, हामीले त्यतिखेर पनि भन्छु, अहिले पनि भन्थ्यो, हामीले व्यापार व्यवसाय गर्नलाई पैसा लिएको हो, दुई पैसा हामी पनि कमाउने र ब्याज पनि तिर्ने, किस्ता पनि बुझाउने र बाँचेको पैसा ब्यालेन्स गर्ने भनेर हामीले व्यापार व्यवसाय गरेको हो। तर यहाँ कस्तो खालको कुरो भयो भने यहाँ त व्यापार व्यवसाय गर्नु भनेको अपराध गर्नु हो, व्यापार व्यवसाय त सुकुम्बासी हुनलाई गरे जस्तो भयो। घर जग्गा जमिन ब्याङ्कलाई जिम्मा लाउन, लघुवित्तलाई जिम्मा लाउन, त्यही भयो होइन कुरो। अनि गाउँमा लघुवित्त र सहकारीले बाख्राका पाठा लाने, सुँगुरका पाठा लाने, घरको खाट लाने, दराज लाने, राम्रो खालको च्यादर छ भने त्यो पनि लाने, सिरक पनि लाने, ढसना पनि लाने, भाँडा कुँडा चापा कल हुन्छ नि, पानी पेलेर खाने कलको टाउको पनि लिएर जाने। यी यस्ता दृश्यहरू देखेपछि मैले त्यो आन्दोलन सुरुवात गरेको। र मैले नितान्त, म अहिले पनि भन्छु, म ब्ल्याक लिस्ट भएको मान्छे होइन, तर मैले हिजो ब्ल्याक लिस्ट खोलाएँ। 6 लाख व्यापारीहरू ब्ल्याक लिस्टमा थिए। मैले 20 लाखभन्दा माथिको ऋण, मुनिको ऋण मिना हुनुपर्छ, जो गरिब छ, जसले तिर्न सक्दैन, त्यसको जिम्मेवार, त्यसको गार्जेन सरकार हुनुपर्छ भनेर म लागेको। सानो बच्चाको गार्जेन नि ठुलो बाबुआमा हुन्छन् भने नि हाम्रो पनि बाबुआमा भनेको सरकार हो, होइन? आज प्रेम आचार्यले संसद भवन अगाडि आएर आत्मदाह गर्दाखेरि त्यही बाटो पुष्पकमल दाहाल प्रचण्ड गाडी चढेर मोटर चलेर तत्कालीन प्रधानमन्त्री गए, फर्केर हेरेन। रवि लामिछाने त्यतिखेर गृहमन्त्री थिए, फर्केर हेरेनन्, होइन? तोसीमा कार्की स्वास्थ्य सहायक मन्त्री थिइन्, गएर बेडमा यसो धापधाप मराइन्, होइन? आज उनको विचार, उनलाई मर्न दिनु हुँदैन, त्यस्तो मान्छे अब अरूलाई प्रेम आचार्य बन्न दिनु हुँदैन भनेर मैले आवाज उठाएँ। कति ठुलो रिस्क मैले, मसँगै धेरै साथीहरू घाइते पनि हुनुभयो, जेलमा पनि बस्नुभयो, सबै कुरा। म त 8 महिना जेल बसेँ, मेरो परिवार सबै परिवारले सुद्धा बलिदान दियो, तर कोही ननिस्किने। त्यो गर्दै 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 आज आएर हामीले यी सबै कुरालाई समेटेर, मलाई बिचमा गाली पनि गरे, कहिले के भनेको छ, कहिले के भनेको छ, सोसियल मिडियामा नक्कली आइडी बनाएर गाली गरेको छ, गलौज गरेको छ, ठगेर खाएको छ अर्काको सम्पत्ति, हामीले त खाएको छैन। मलाई त्यो भन्नेहरूलाई म अहिले पनि भन्छु, छन् यी नयाँ उदाउँदै गरेका पार्टीका साइबर स्यालहरू छन्, हर्र हालिसक्दाखेरि यस्तो गाली गरेको हुन्छ। म उहाँहरूलाई के भन्छु भने, मैले ब्याङ्कबाट लोन लिएको छु, मेची अञ्चलमा प्रोजेक्ट बनाएको छु, मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल छ, त्यसमा लगानी गरेको छु, 5000 मान्छेलाई रोजगारी दिएको छु, प्रोजेक्ट छ। तर तिम्रा मालिक भगवान्हरूले ठगेको पैसा कहाँ छ? तिम्रा भगवान् भन्छौ नि, भगवान्हरूले ठगेको पैसा कहाँ छ? कुरा बुझ्नु भएन? हामी त्यस्तो भगवान् होइनौँ। मैले नितान्त, हाम्रो अभियानले नितान्त सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गका माग उठाएर हामीले 79 सालदेखि हिजो 82 साल माघ 2 गते होइन, हिजो वार्ता गर्दै गर्दाखेरि हामीले भुइँ मान्छेका मागलाई प्राथमिकतामा राख्यौँ, हाम्रा मागलाई राखेनौँ, हामीले आम नागरिकका मागलाई प्राथमिकतामा राख्यौँ। के भयो बिचमा? प्रधानमन्त्री बाँडाबाँड भए, मन्त्री बाँडाबाँड भए, पार्टी अध्यक्ष बाँडाबाँड भए, हामीले जनताका माग उठाउँदै गर्दा केही पनि बाँडेनौँ। हामी बाँड्दैनौँ पनि, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ। म उहाँहरूलाई एउटा कुरा के भन्छु भने नि, यदि काम गर्नु छ भने नि प्रधानमन्त्री नै हुनु पर्दैन, मन्त्री नै हुनु पर्दैन, सांसदै हुनु पर्दैन, दुर्गा प्रसाई जस्तो एउटा भए पुग्दिन्छ। तपाईँहरू दुर्गा प्रसाई बन्नुहोस्, सकिन्छ। भगवान कृष्णले गीतामा के भनेको छ भने, भगवान कृष्णको नि एक कट्ठा जग्गा थियो, एक धुर जग्गा थियो, तर आँखा चिम्म गर्नुहोस् त संसार भगवान कृष्णले चलाएको थियो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। म उहाँहरूलाई के भन्छु भने, अहिले प्रधानमन्त्री बाँड्ने, के सांसद बाँड्ने, के बाँडेका छन् नि त, सबै बाँडेर गरेका छन्। र यहाँ के भयो भनेदेखि सबैलाई पार्टी अध्यक्ष हुनु पर्यो, सबैलाई प्रधानमन्त्री पिएम हुनु पर्यो, सबैलाई होडबाजी छ। प्रधानमन्त्री भनेको के हो थाहा छैन, पार्टी पिएम भनेको के हो, पार्टी अध्यक्ष भनेको के हो थाहा छैन, सबलाई होडबाजी छ। पार्टी त कति खोल्या रहेछन् रहेछन् यहाँ, बर्मजियाको पेडा पसल जस्तो नि पार्टी, अनि अफिस चाहिँ छैन फेरि पार्टीको, झोला बोकेर हिँडेको छ है, बुढीले पकाइदिएको भात खाएको छ अनि बुढीले गाली गर्छ भनेर फुत्त हिँड्यो अनि चौतारामा बसेको गफ गरेर। यस्तो तरिकाले नेपालीहरू कस्तो विक्षिप्त मानसिकतामा पुगेका छन् आज नेपालीहरू। त्यही भएर मैले हिजो 79 साल फागुन 1 गते जुन बाटो बिर्सिएको छ नि नेपाली जनताहरूले, राजा फ्याँक्दा कस्तो हुँदो रहेछ, धर्म संस्कृति सक्दा कस्तो हुँदो रहेछ, पशुपतिनाथको मन्दिरमा हान्न खोज्दा कस्तो हुँदो रहेछ, माता दुर्गाको मन्दिर मूर्ति फुटाउन खोज्दा कस्तो हुँदो रहेछ भन्ने कुरो आज दृष्टान्त उदाहरण शेरबहादुर देउपा र केपी ओली बनिएको छ। जब शेरबहादुर देउपालाई अमेरिकाले लात हान्यो नि, आज शेरबहादुर देउपाको आँखा खुलेको छ, केपी ओलीका पनि आँखा खुलेका छन् होला, खुले होला है। र हिजो काङ्ग्रेस पार्टी फुट्दै थियो, हामी हाम्रो मागलाई पुरा गर्दै थियौँ, किनभने मैले पनि माग पुरा गर्नु पर्यो। अब यी सबैजना मिलेर होइन राजा फ्याँकेको, यी सबै मिलेर होइन देशको धर्म फ्याँकेको, फ्याँकेको हो नि। तर हिजो म धर्म र नि राजा जोड्दै थिएँ। त्यसले गर्दाखेरि हामीले हिजो एउटा, मलाई आज धेरै बधाई पनि आयो, राजा फ्याँकेको आज कति वर्ष भयो? 64 साल, 62, 64 सालमा फ्याँकेको होइन, 18 वर्ष पछाडि हिजो राज संस्थाको विषयमा क्याबिनेटबाट पास भयो क्या, हिन्दू राष्ट्र र राज संस्थाको विषयमा र हिन्दू राष्ट्र र राज संस्था ल्याउने विषयमा क्याबिनेटबाट पास गराए। प्रधानमन्त्रीको नेपाल सरकारको क्याबिनेटबाट पास हुनु भनेको नि अब हाम्रो मुद्दाले के लियो भन्दाखेरि नि बाटो लियो, ट्र्याकमा आयो। र खास गरेर त्यो खुसीको कुरा तपाईँहरूलाई सुनाउन र आम नेपालीहरूलाई बुझाउनलाई अब दुर्गा प्रसाई पनि अघि बढ्छ है, यो मुद्दा बोकेर। दुर्गा प्रसाई बेचैन हुँदैन। मलाई भने नि त, मैले जनमत सङ्ग्रहको कुरा गर्दा म राजावादी होइन भन्दाखेरि मलाई गाली गरे। केही राजावादीहरू छन्, राजाको नाम बेचेर रोटी खानेहरू। म राजाको नाम बेचेर रोटी खान्न, धर्मको नाम बेचेर रोटी खानेछन्। यहाँ के गरिरहेछ? दुईटा रोल गरिरहेछ, यता राजा ल्याउँ भनिरहेछ, हिन्दू धर्मको कुरा गरिरहेछ, उता गणतन्त्रमा चुनावमा गएको छ। तर दुर्गा प्रसाई चुनावमा गएको छैन, छ त? छैन नि। मैले अघि भनिनँ, एउटा दुर्गा प्रसाई भए हुँदो रहेछ त, बुझेँ त। हिजो प्रधानमन्त्रीले के भन्नुभयो मलाई हिजो, दुर्गा भाइ यो कुर्सीमा केपी ओली थियो भने यो माग तिम्रो छेउमै आउनु, तपाईँको छेउमै आउन दिँदैन थिए, प्रचण्ड भएको भए आउन दिँदैन थिए, तर म पास गरेर जान्छु, किनभने यो देशमा हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ भन्नुभयो उहाँले, नभए यो देश जोगिने रहन्छ भन्नुभयो, बुझ्नुभयो? र म पास गरेर जान्छु। मैले त्यति गर्न सकेँ, मैले जनमत सङ्ग्रहको घोषणा त गर्न सकिनँ, तर बाटो चाहिँ बनाइदिएर जान्छु भनेर हिजो घोषणा, हिजो उ भयो, एग्रिमेन्ट भयो। अब म तपाईँहरूलाई के बुझाउन खोजेको भने दुःखको कुरा, मैले अघि भने नि, हामी नेपालीहरू घर बनाउँछौँ, आलिसान घर बनाएको छ, छोराछोरी विदेश पठाएको छ अर्काकामा काम गर्नलाई, घर ओढार भयो, बुढाबुढीलाई औषधि दिने नि। मैले हिजो प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्रीज्यू मलाई प्रधानमन्त्री नभन न, आमा भन भन्नुभयो। ल आमै सही। मैले भने आमा तपाईँको श्रीमान अस्ति बिमारी हुँदा तपाईँको छोरा बुहारी आए दबाई दिनलाई, आएनन् बाबु। छोराको जन्मदिन थियो अरे नातिको, यहाँबाट केक काटेको अरे। प्रधानमन्त्रीको हालत को छ, छोरा बुहारी कहाँ लन्डनमा, नाति कहाँ लन्डनमा, लङ्कामा सुन्छ कान मेरो बुचै भन्थे क्या उहिले, हेर्नुहोस् त। अनि तपाईँले तपाईँको श्रीमान दुर्गा सुवेदीलाई उपचार गर्न जान पनि भ्याउनु भएन, छोरा र बुहारी पनि आएनन् भनेपछि तपाईँको जिन्दगी नै निरर्थक भएन भनेको चुपो लागेर नि। त्यही भएर त मैले छोरा यो गराउन खोज्दैछु भनेपछि कुरो बुझ्नु पऱ्यो कि परेन? बुझ्नु पऱ्यो नि त, एउटा प्रधानमन्त्रीले त्यति भनिसकेपछि। र म जति सक्दो चाँडो यो व्यवस्था, यो परिपाटीबाट म निस्किन चाहन्छु भनेर प्रधानमन्त्रीले भन्नु। देशको प्रधानमन्त्री हो नि त उहाँ, उहाँलाई पनि फिलिङ भइरहेछ, के भइरहेछ भन्ने कुरो बुझ्नुभयो नि त। देशको ठुलो पोस्ट हो नि त प्रधान न्यायाधीश, प्रधानमन्त्री भनेको। अब त्यहाँभन्दा उहाँले लानु पनि केही छैन, छ त छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो देश आफूले चलाएको थियो भने यो देश देश बन्थ्यो, बुटिक नेपाल बन्थ्यो, साँच्चीकै नेपाल बन्थ्यो। तर यो देश त अर्काले चलाएको रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। आज हाम्रा कस्ता प्यारा राजा रानी थिए, कसरी मारियो, राजा महेन्द्रलाई कसरी मारेको रहेछ, र जो राष्ट्रवादी मान्छे छ त्यो मदन भण्डारी कसरी मारेको रहेछ, यो कुरा त प्रमाणित हुँदैछ नि त। किनभने हिजो काङ्ग्रेसको लडाइँले पनि त्यहाँ देखियो नि त, काङ्ग्रेस पनि उतैको हो, यो गगन पनि उतैको हो, रवि पनि उतैको हो, बालेन पनि उतैको हो, सबै उतैको। यहाँ कोही छैन। कलेज कलेजै जम्मै किने आएर छ हौ पश्चिमाहरू, कलेज कलेजै। यहाँ त श्रीमतीले श्रीमानलाई विष खुवाएर मार्छन् कि भन्ने अघि यहाँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, त्यो स्थितिमा पुगेको छ देश, भरोसा छैन यहाँ। त्यति भित्रभित्रै जरा गाडेको रहेछ, यो जरालाई कसरी फ्याँक्ने, हामी कहाँ पुगेको छौँ? र मैले आज केपी ओलीलाई पनि यहीँबाट भन्छु, हजुरबाउलाई पनि, तपाईँको बुद्धि फिरोस्, बुद्धि फिरोस्। शेरबहादुर देउपाहरूलाई पनि भन्छु, बुद्धि फिरोस्। हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू वकालत गर्नुहोस् र राष्ट्रवादी शक्ति भएर अब हामीले जे बाटो गल्ती गऱ्यौँ गऱ्यौँ, हामीलाई हानो लात अमेरिकाले, अब हामी सही ठाउँमा आयौँ भनेर भन्नु पर्यो। किन हानौँ उहाँहरूलाई लात म भनौँ? जसले पनि नि कुद्ने घोडा मात्रै पाल्छ क्या, बुढो भइसकेको घोडा पाल्दैन, उनीहरू बुढो भए अब नयाँ घोडा कुदाउन ल्याएको। रवि, बालेन, कुलमान, गगन थापा, विश्वप्रकाशहरू भनेका नयाँ घोडा हुन्, उताका नयाँ घोडा, पुराना घोडाको काम छैन, थन्काइदियो। उताबाट महाराजहरूले चलाइन्जेलसम्म शानसँगले बस्न पाइँदो रहेछ, महाराजहरूले चलाउन नचलाएका दिन, साथ छोडेका दिन त घरमै गएर कुट्दा रहेछन् नि त। देखे होइन राजनीतिक हो, स्वाभिमान बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ्यौ भनेर भनेको कारण के हो? मैले राष्ट्रियतामाथि, राष्ट्रमाथि, धर्ममाथि तिमीहरूले जुन प्रहार गर्यौ नि तिमीहरूले हिजो, त्यो राजा ज्ञानेन्द्र, राजा वीरेन्द्रलाई त यसरी षड्यन्त्र गरेर मारे, त्यसको नायिका नै बाबुराम भट्टराई हो। कुरा बुझ्नुभयो? म ठाउँमा पुगेको नि कोही बाँच्नेवाला छैन। यदि म बाँचेछु भने मलाई पनि यहाँ थ्रेट आइरहेछ है, आउन त यहाँ नेपाली नै आउँछ होला हान्नलाई। मैले मेरो केटाहरूलाई पनि भनेको छु, होइन भने तपाईँहरू बुझ्नुहोस् कति थ्रेट रहेछ यहाँ, कोही बोल्दैन, खेकारो भने पनि नि निल्छ क्या, थुक्दैन बाहिर, त्यस्तो डर देखाएर राखेको छ। त्यस्तो डराउनेले किन राजनीति गर्नु? राजनीतिक भनेको कुरो के छ भने राजनीतिक भएपछि मरिन्छ, राजनीति गर्ने मान्छे जेल जान्छ, राजनीति गर्ने मान्छेले कुटै पनि खान्छ, राजनीति गर्ने मान्छेलाई फुलको माला पनि हुन्छ, राजनीति गर्ने मान्छेलाई जुत्ताको माला पनि हुन्छ, हो कि होइन? भनेपछि राजनीति गर्ने मान्छेले किन डराउने? हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, खास गरेर म राजेन्द्र लिङ्गदेन दाईलाई, तपाईँले राजा हिन्दू राष्ट्र भनेर, कमल थापा दाईहरू राजा हिन्दू राष्ट्र भनेर हिँड्नुभयो, कहाँ पुर्याएको रहेछ तपाईँहरूले? किन आज राजा पर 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 बोलेर बोल्दैन, आइसक्दा मरिने रहेछ त किन आउँछ? हामीले आज यी सबैलाई राजाको खाँचो पऱ्यो होइन, अब कुन मुखले राजा चाहियो भन्छन् यिनीहरूले। हिजो राजा ज्ञानेन्द्र दरबार छोडेर एक्लै गाडी चलाएर हिँड्दाखेरि नि त्यो राजाको मन कति रोयो होला, त्यो आँसु थाप्दिने मान्छे थिएन। गएर यसो हुन्छ नि साथीभाइमा यसो महिला महिला झगडा गर्दा, त्यो बुढासँग झगडा गर्दा बुढी दिदीको घरमा गएर यसो दुःख बिसाउने ठाउँ को राजाको थियो? थियो थिएन नि। त्यो आँसु थाप्दिने मान्छे थिए? थिएन नि। जुन दिन मैले चिया बगानमा राजाका आँखाबाट आँसु टल्केको तलेको देखेँ नि, मैले यी आँसु थाप्छु भनेर म हिँडेको, मैले आज पनि थापिरहेको छु। तर मलाई यहाँ बिचबिचमा के भने राजावादी हुँ भन्ने, अनि आफै बिक्ने मान्छेहरूले के भने तपाईँलाई थाहा छ? यो राजावादी नै, म राजावादी नै होइन, राष्ट्रवादी हुँ, राजा पनि राष्ट्रवादी हुन्। कुरा बुझ्नु भएन? आज राजा बिनाको राष्ट्रको हालत के हुँदो रहेछ देखेँ होइन? शेरबहादुर देउवाले लात खाएपछि झन्डा पनि लग्यो, रुख पनि लग्यो होइन, सटर बन्द गरिदिए होइन, बन्द भयो कि भएन? हो, त्यसले गर्दाखेरि मैले के भनेको थिएँ, तिमी नेपालको माटो सुहाउँदो, नेपालको रुख बिरुवा पात सुहाउँदो राजनीति गर। हिमालमा गएर धान खोज्दा पाइँदैन क्या, हिमालमा हिउँै हुन्छ। तराईमा गएर हिउँ खोज्दा पाइँदैन क्या, त्यहाँ तराईमा पानी नै हुन्छ, माटै हुन्छ। त्यो माटो सुहाउँदै धान त्यहाँ लाउनुपर्छ, हिउँमा हो भनेदेखि के गर्दाखेरि राम्रो हुन्छ त्यो गर्नुपर्छ। हाम्रा मान्छे हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्छु भने तपाईँहरू मार्फत धन्न यहाँ साथीहरू अहिले आएर यो युट्युब च्यानल आएछ र सोसियल मिडियाले अलिकति मान्छेहरूलाई सुसज्जित भनौँ न, बुझ्ने बनाए। अब एउटा कुरो के छ भने यी अहिले चुनावमा जानेछन् नि मान्छेहरू, अब चुनाव भयो भने तपाईँलाई म भन्दैछु, एमसिसी पास भयो, एसपिपी पास गराउँछन्। यो ठाउँ भनेको रणभूमि बन्दैछ। यहाँ राजनीतिक रणभूमि हिजो तपाईँले देख्नुभयो नि, हिजो नेपाली काङ्ग्रेसको त्यो निर्वाचन आयोगमा, त्यो त होल नेपालभरि हुन्छ। र हिन्दूलाई मुसलमानहरूले खेदी खेदी यहाँ आगो लगाउँछन्, घरमा आगो लगाउँछन्, बङ्गलादेशमा जसरी लायो नि त्यसरी लाउँछन्।
81% 82% हिन्दू भएको ठाउँमा अस्ति हिन्दू भगाओ देश जोगाओ भन्ने नारा थियो। कसले गर्यो? नेपालकै मुसलमानहरूले गरेको छैन। यो मुसलमान नेपालमा जो जन्मिया छन् नि तिनीहरूले गरेको छैन, बाहिरबाट ल्याइयो, यहाँ आयातित बाहिरबाट आएका मान्छेहरूले त्यो गरेका छन्। यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने र नेपाल सरकारसँग र सम्पूर्ण नेपालीहरूसँग के अनुरोध गर्छु भने म धेरै कुरा त भन्दिनँ, खोइ चस्मा ल्याउनु होइन, यो उसमा छ, म धेरै कुरामा जाँदिनँ। म तिन चारवटा पोइन्ट हामीले गराएका महत्त्वपूर्ण पोइन्ट। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष भनेको सम्झौताका हामी र सरकार तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। हेर्नुहोस् है, यो भनेको कुरा के हो भने हिजो पृथ्वीनारायण शाहको पालामा के थियो भने मान्छे भनौँ न देश एकीकरण गर्ने ठाउँमा जित्दै जानुभयो, पृथ्वीनारायण शाह राजा हुनुभयो, वंश त्यो राजा भएर आयो। अब अहिले त राजालाई त पार्लियामेन्टबाट फ्याँकियो। राजा ल्याउने भनेको कि पार्लियामेन्टबाट हो, हो कि होइन? कि आन्दोलनबाट राजा आउन चाहनुहुन्न, कि जनमत सङ्ग्रह जनताबाट भोट हालेर हो? मैले जनमत सङ्ग्रह भनेको कारण त्यही हो, होइन? राजाले पनि के खोजेको भन्दाखेरि सबैजनाको सहमतिमा सर्वपक्षीय सरकार बनोस् र संविधान संशोधन होस्। कुरा भन्नु हो कि? भनेपछि सर्वपक्षीय सरकार बनोस् तुरुन्तै, चुनाव भन्दा पनि अहिले हामीलाई चुनाव चाहिएको होइन। चुनाव एउटा उद्देश्यको लागि आएको हो, झन् जेनजी आन्दोलन एउटा उद्देश्यको लागि हो। त्यो मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन होइन, अनि गगनको पार्टी फुट्यो, ऊ नेपाली काङ्ग्रेस फुटाएर होइन, अनि बालेनलाई प्रधानमन्त्री रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त, सिंहदरबारमा आगो लगाएको के हो भनेर भने क्या। मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। सुन्नुहोस् कुरो कहाँबाट चलेको छ। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। बुझ्नुभयो तपाईँहरूले, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाई यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले, अझै पनि बुझाउँछु म। त्यसले गर्दाखेरि आजको आवश्यकता हामीलाई चुनाव 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई हामीलाई एउटै चिज चाहिएको छ। के भन्दाखेरि अब त जनताले बुझ्छन् होला नि। अब यहाँ म तपाईँलाई भन्छु, अरू अरू कुरा पनि भन्छु। अर्को कुरा के छ भने ब्याङ्क लघुवित्त र सहकारी सम्बन्धीमा लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा भनेको 20 लाखभन्दा मुनिको ऋण भनेका थियौँ हामीले, मिना गर्नुपर्छ भनेका थियौँ। विषयमा लघुवित्त सहकारीको ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू दुईटै बसेर प्रतिनिधिहरू सरकारवालाहरू समेतको सहभागितामा कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययनको प्रतिवेदनको आधारमा साना ऋणी साना बचतकर्ताको हकमा 1 लाखसम्म आगामी असार मसान्तदेखि क्रमशः फिर्ता गर्ने, नेपाल सरकार भनेको क्रमशः फिर्ता गर्ने, ऋणीहरूको ऋण तिर्दिने, जसले तिर्न सक्दैन उसको 1 लाखसम्मको ऋण तिर्दिने। अनि जो बचतकर्ताले बचत गरेको छ नि, खाइँदैन नि त, मकै पोलेको पैसा त फर्चुनर चढेर हिँडे, अहिले त्यत्रो खाए, अहिले उल्टै के छ भने राजनीतिक प्रतिशोध भनेर मुद्दा फुक्का भइसक्यो, गरिबको पैसा त खाए, ठुला कुरा उनीहरूका छन्, ती पैसा पनि फिर्ता गरिदिने। अर्को ब्याङ्क लघुवित्त वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा सुरक्षण स्वरूप ऋणीहरूबाट अगाडिको मिति तोकेर चेकहरू लिन नपाउने, यसरी लिएका चेकहरू खारेज गर्ने व्यवस्था। चेकहरू लिएको हुन्छ नि त, 1 लाख दिँदाखेरि 60,000 छ दिएको हुन्छ, तर उसलाई के गरेको हुन्छ, 1 लाखको कागज पनि गराइन्छ, 5 लाखको चेक पनि लिन्छ, ती चेकहरू खारेज हुन्छन्, त्यसरी चेक लिन पाइँदैन।
अर्को कुरो, ऋणीहरूको धितो पुरान मूल्याङ्कन गरेर फेरि काम गर्न नसकेका व्यवसायहरूलाई पैसा देऊ। अर्को, हालसम्मको कालो सूचीमा परेका करिबन 6 लाख मान्छे छन्, कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने कार्यविधि बनाएर फुकुवा गरिदेऊ है। सुकुम्बासीको हकमा पनि छ। अब मैले हेर्नुहोस् यता, निजामती कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरीको हाल प्राप्त गरिरहेको तलबमा 20,000, मैले त 1 लाख दिउँ भनेको थिएँ जम्मा, अहिले एउटा प्रहरीले 25,000 खान्छ भने अब 20,000 थपिदेऊ। 20,000 बढाउने सम्बन्धमा सरकारले आगामी वर्षको बजेटमा तयारी गर्ने कुरो बुझ्नुभयो, तयारी गर्ने गरी। अब यी मेन बुदाहरू, अरू अब धेरै छन्, यी मेन बुदाहरूमा सम्झौता गरियो हिजो। अब तपाईँहरूलाई मैले भन्न खोजेको के छ भन्दाखेरि आजको कन्डिसनमा अब जनताहरूले बुझ्नु पर्यो नि त, सर्वहारा वर्ग, व्यापारी, भुइँ मान्छे, उद्योगी, आम नेपालीहरूको होइन, त्यो ट्याक्सी व्यवसायी पनि आउनुपर्छ, व्यवसायी, आम ट्याक्सी व्यवसायी होइन, यातायात व्यवसायी, मजदुरहरूका माग त कसले बोकेको छ? दुर्गा प्रसाईको अभियानले। पशुपतिनाथको मन्दिर हेर्नु न, मेरो चाहिँ कस्तो भयो भने नि, हिन्दू धर्म भनेर बोकिरहेको छु, पशुपति पनि बोल्दैन, राधा भनेर बोकेको छु, राधा पनि आउँदैन। म कति विलम्बमा परेको छु, दुइटै बोल्दैनन्, दुइटै छोड्ने स्थितिमा छैन, दुइटै आवश्यक छ देशलाई, हो कि होइन? यो दुइटै चिज भएन भने देश नरहने रहेछ। त्यो त पक्का शेरबहादुरले लात खाएपछि अहिले आँखा खोलेको छ शेरबहादुरका, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण हिजो बाटो बिराउनु भयो, हिजो सम्पूर्णलाई म भन्छु, हजुरबाबुलाई पनि भन्छु, यहाँबाट शेरबहादुर दाईलाई पनि भन्छु, चन्द्र भण्डारी अहिले मलाई फोन गरिराख्नुहुन्छ, आज छपल्ट भयो फोन गरेको, कहाँ हो भनेर कहिल्यै गर्दैन थिएँ। गयो चिज हातबाट गइसकेपछि अब के गर्ने, चाहिने रहेछ बाबु राजा त अरे चन्द्र भण्डारी दाईले भनेको। र एउटा कुरा म भन्दैछु, आज भारत र चाइनाले पनि आँखा खोलोस्, यो देशमा साँच्चै पहरेदार नेता भयो भने तपाईँहरू दुईटाको छहारी बन्छ नेपाल, छहारी। तपाईँहरूको प्रोटेक्ट गर्ने चाहिँ नेपालै हुन्छ फेरि, तर दह्रो नेता चाहिन्छ, त्यो नेतालाई तपाईँहरू पत्याउनुहोस् भारत र चाइनाले। यो त छहारी भन्छ नि, नभए यहाँ अब विदेशी सेना आएर पसेपछि के हुन्छ? हामी त खरानी भइसकेका छौँ, हाम्रो के चाहन्छ? हामीसँग छोराछोरी पनि छैनन्, घर जग्गा पनि छैन, सबै ब्याङ्कमा लघुवित्तमा छ, छोराछोरी जम्मै विदेशमा छ। भनेपछि हामी त खरानी भइसक्यौँ। अब खरानी हुने पालो भारतको, चाइनाको, हाम्रो हो र? हो र भाइ? र एउटा कुरो के भन्छु भने नि, म सेतो कपाल, सेतो दारी, सेतो छाला चाहिँदैन क्या। यिनै हुन् यिनीहरू सबै घोडा हुन् यिनीहरू। 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2000 त्यो त्यतिखेरै संविधान सभा भनेर राष्ट्र संस्था र हिन्दू राष्ट्र त 7 सालमा जन्म राणा शासन हटाउने बित्तिकै जनमत सङ्ग्रहको कुरा आएको थियो नि, थाहा छ नि तपाईँहरूलाई। त्यतिखेरै फ्याँक्न खोजेको नि त राष्ट्र संस्था र हिन्दू राज्य। तर राजा महेन्द्रको खेलले गर्दा कसो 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 यो 65 सालसम्म आएको राजा महेन्द्र दूरदर्शी भएर। त्यसले गर्दाखेरि यहाँ राष्ट्रवादी मान्छेलाई त मारिहाल्ने र दलाल जो ढोग्न जान्छ नि त्यसलाई बचाउने हो। अनि मलाई आएर चिप्लो टाइपको कुरा त जगदीश खरेल त भयङ्कर चिप्लो कुरा गर्छ नि, त्यो पनि हुन त खरेल कुमाई, म पनि कुमाई, ऊ काभ्रेको खरेल, म आठैको। मैले के भन्ने भने नि, हो खरेलजी, म आठैको पानी खाएको कुमाईको छोरो, तपाईँ त यी काभ्रेको हो, त्यति काम लाग्दैन। तपाईँ हिजो बेलुका 9 बजीदेखि 11 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, होटल रोयल सिंहमा? को कोसँग हुनुहुन्थ्यो? को कोसँग हुनुहुन्थ्यो? तपाईँको रेकर्ड मसँग छ भनेर भनेको निलो कालो भयो। अनि आज बिहान पनि तपाईँ 9 बजीदेखि 10, 10:30 बजीसम्म त्यहाँ हुनुहुन्थ्यो होइन, दिपी अर्यालसँग। तपाईँ अब राजसभामा जानुहुँदैछ होइन। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई प्रधानमन्त्रीको सिरानीमा पनि छ, आर्मी चिफको सिरानीमा पनि छ, विदेशीहरूको सिरानीमा पनि छ। र तपाईँलाई मैले एउटा कुरो के भन्थेँ भने, त्यहाँ प्रधानमन्त्रीका सल्लाहकारहरू यसो उसो भन्दै थिएँ, म तपाईँहरू जस्ता मान्छे त काम गराएर चराएर हिँडेको मान्छे हो, मलाई तपाईँहरू नसिकाउनुहोस्। यो कुरामा हुन्छ भने सही गर्नुहोस्, हुँदैन भने सही हुँदैन भनेर मैले सही गराएको नि। अब तपाईँहरूले के बुझ्नुहोस् भने, यहाँ तपाईँले एउटा कुरो बुझ्नु न, हामीसँग के छ भन्ने कुरो नि, यिनीहरू चुनावमा जाँदाखेरि नि यिनीहरूका गाडी पनि फुटाउँछन् मान्छेले, यी निर्वाचनमा भनेर जो जो उम्मेदवार जान्छन् नि गाउँमा पुग्दा जम्मैलाई लखेट्ने वातावरण भएन। नयाँ जाउँ कि पुरानो जाउँ?
मान्छेले बुझ, अब नेपालीले बुझ्नुपर्छ आफ्नो देश जोगाउनलाई। सबैलाई लखेट्नुपर्छ। यी सबै के हुन् थाहा छ? पश्चिमाका घोडा हुन्, पश्चिमाका दलाल हुन्। कुरा बुझ्नुभयो कि? त्यो जत्था बनाएर गाउँ गाउँबाट हामीले जबसम्म हिन्दू राष्ट्र घोषणा हुँदैन तबसम्म तिमीहरू चुनावमा यहाँ आउन पाउँदैनौ भन्नु पर्यो। हिन्दू राष्ट्र कायम गर, पशुपतिमा गएर पूजा गर, पहिला हिन्दू राष्ट्र कायम गरेर। यहाँ अहिले भोटमा जाने बेलामा गएर यसो पशुपतिमा जान्छन् क्या, म पनि यसो हिन्दू हुँ भनेर नि नक्कल झाकल देखाउनलाई, हो होइन? त्यो पाइँदैन। हिन्दू राष्ट्र पहिला, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य पहिला, फर्स्ट हिन्दू अधिराज्य अनि चुनाव। त्यसको लागि के गर्नु पर्यो भने सर्वपक्षीय सरकार बन्नु पर्यो। थाम्दैनन् भने त्यसको नेतृत्व म लिएर चुनाव गराउँछु, त्यसको नेतृत्व म लिएर। कुरा बुझ्नुभयो? हामी पनि नि क्यापेबल छौँ, गर्न सक्छौँ। मैले हिजो भन्दै गएको प्रधानमन्त्रीले सालको 50 करोड ट्याक्स तिर्छु, तपाईँहरू जस्तो म अर्का खाएर हिँड्ने हो, तलब खाएर, तलब खुवाएर हिँड्ने मान्छे हो। तपाईँहरू हामीलाई गरी खान नदिने? ए सिंहदरबारमा सर्वोच्च अदालतमा आगो लाउने, देशभरिमा आगो लाउने, 75 जना बच्चा मराउने, अनि त्यहाँबाट बालनलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरूले यो यत्रो नाटक रचेको। 84को चुनाव 82मा ल्याएर चुनाव त 84मा सेरेले गराइहाल्थ्यो, केपी ओलीले गराइहाल्थ्यो नि, किन चाहिएको थियो यहाँ हामीलाई चुनाव? तपाईँले बेकुफ सम्झेको भनेर नि भाइ झाँटेपछि नि अनि खुरुखुरु सही गरेका। तर प्रधानमन्त्री चाहिँ एकदमै पोजिटिभ। तपाईँहरू बारबारा फाउन्डेसन, एनइडी के के आउँदैछन् हेर्दै जानु होला भनेर पुरै गरिसकेपछि यो पेपर साइन भयो। यो पेपरले के गर्यो भने नि, हिजो क्याबिनेटबाट हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजीको विषयमा पहिलोचोटि क्याबिनेटले पास त गरो नि भनेपछि यसलाई अब म के भन्छु भने राजेन्द्र लिङ्गदेन दाई, शेरबहादुर देउपाहरू जति छ बाटो बिर्से पनि आउनुहोस्, यो सबैको साझा एजेन्डा हो, अपनत्व लिनुहोस्। म राजेन्द्र दाईलाई पनि के भन्छु भने चुनावभन्दा पनि म युवराज सङ्ग्रौला हुनुहुन्छ विज्ञ, उहाँलाई पनि भन्छु, डाक्टर सुरेन्द्र केसीलाई पनि भन्छु, ऊ पर पशुपति खड्का पनि आउँदैछन्, पशुपति खड्का भाइहरू पनि आउँदैछन्, उहाँहरूलाई पनि भन्छु, उहाँ त सन् वार्तामै हुनुहुन्थ्यो। र सम्पूर्णलाई म के भन्छु भने एकमुष्ट रूपले होइन, पशुपति यता हो तिमी होइन, अब तपाईँलाई चाहिँ किन हतार पऱ्यो, चुप लाएर बस्नु बिस्तारै हुन्छ। नमस्ते। अनि हिजो उहाँ पनि हुनुहुन्थ्यो वार्तामा, कत्रो डिस्कस पऱ्यो हो कि भन्नुहोस् त हिजो। त्यसले गर्दाखेरि यो जुन हिजो छ नि, यो जुन पेपरको कुरा छ नि, राज संस्था सहितको जुन बात कुरा आयो, त्यो कुराको विषयमा, हिन्दू राष्ट्रको विषयमा पहिला हिन्दू राष्ट्र होइन भाइ, अनि चुनाव। त्यसले गर्दाखेरि तपाईँहरू, मैले भने नि, राजेन्द्र लिङ्गदेन दाईदेखि लिएर कमल थापा दाईदेखि लिएर केशरबहादुर विष्ट भयो, शेरबहादुर देउपा भयो, केपी शर्मा ओली भयो, सक्नुहुन्छ भने प्रचण्ड पनि आउनुहोस् होइन, सबैजनाले यो साझा एजेन्डा हो, अपनत्व लिनुहोस्, हामीले पास गराइदिएछौँ। यो हाम्रो मात्रै एजेन्डा होइन, 2 करोड 90 लाख नेपालीको एजेन्डा हो। र देशमा रहने विदेशमा रहने सम्पूर्ण सोसियल मिडिया चलाउनेहरूले पनि के गरिदिनु पर्यो भने आजदेखि वैदिक सनातन हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा नारा लागोस्, मुलुकभरि नारा लागोस्। र म के भन्न चाहन्छु भने तुरुन्तै सर्वपक्षीय सरकारमा मुलुक जाओस् र सर्वपक्षीय सरकारले के गरोस् भने संविधान संशोधन आयोग बनाओस्, त्यसमा हामी पनि बस्छौँ। र संविधान संशोधन आयोगले के गर्छ भने राज संस्था हिन्दू राष्ट्र सबै राखेर सदनबाट अन्तरिम संविधान जारी गर्छ। जसरी पहिला अन्तरिम संविधान जारी गरेको थियो नि पहिला, र राज संस्था र हिन्दू राष्ट्र हटाउने भनेर भनेको थियो नि अन्तरिमले, त्यसरी अन्तरिम उसबाट राज संस्था र हिन्दू राष्ट्र ल्याउने हुन्छ। त्यस पछाडि भोलि पर्सि चुनाव हुन्छ, चुनावले फुल फ्लेज उसबाट अनि फुल फ्लेज संविधानमा के हुन्छ भने सधैँको लागि सबै कुरा हुन्छ, सबैका राजा पनि हुन्छन्, सबैको हिन्दू राष्ट्र पनि हुन्छ, सबैले विदेश जानु पनि पर्दैन, सबैजना नेपाल फर्केर आउने वातावरण बन्छ। यदि त्यो भएन भने नि तपाईँहरूले बुझ्नुहोस्, यहाँ यत्र यत्र रकेट लन्चर झर्छन् कि अनि हातले समाउनु। अब त्यो भन्दै म बिदा लिन चाहन्छु। सबैजनालाई धन्यवाद छ र यो कुरा एकदम फैलाइदिनु होला, एकपल्ट मात्र होइन 50 पल्ट सेयर गर्नु होला तपाईँहरू मिडियाकर्मी साथीहरूले। हस्, धन्यवाद।